प्र्याक्टिस गर्दैछ यहाँ चाहिँ। के छ?
यसले चाहिँ गोप्रो क्यामेरासँगै पौडी खेल्ने भन्छ। खेल्दै खेल्दै। जाडो भयो मलाई त। रम्परा रे। पसिगएको छ केटा। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई, म विवश लेप्चा फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल साथै फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको श्रृङ्खलामा चाहिँ म हाम्रै गाउँठाउँमा रहेको है, इन्टेक भन्ने ठाउँमा रहेको स्विमिङ पुललाई अवलोकन गर्नु गइराखेको छु। र आशा छ तपाईँहरूलाई यो भ्लग पनि मनपर्छ होला। र विशेष गरी तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट नै धेरैभन्दा धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि म भ्लग ल्याउनुमा चाहिँ अलिकति ढिलै हुन्छ गाइस है। किन भन्दाखेरि म प्रायः ट्राभल भ्लगहरू मात्रै बनाउँछु है, ट्राभल डेस्टिनेसनहरू ठाउँहरूलाई चाहिँ एक्सप्लोर गर्छु है। अन्त त्यही हो, मेरो चाहिँ त्यो डेली कन्टेन्ट चाहिँ हुँदैन। अब प्रायः अब महिना दिन जस्तो लाग्छ आउनु, त्यस्तै 2 महिना 3 महिना पनि लाग्छ, कसैले वर्षै पनि लाग्छ भ्लग आउनु है। र जहिले जहिले पनि म भ्लग लिएर आउँदाखेरि तपाईँहरूले माया देखाइदिनुहुन्छ नि, त्यो मायाको लागि चाहिँ म जहिले पनि तपाईँहरूसँग है कृतज्ञ रहनेछु। र त्यही हो गाइस, तपाईँहरूले फेसबुकमा मात्रै नभएर तपाईँहरूले युट्युबमा गएर पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु सक्नुहुन्छ हो। युट्युबमा पनि अब 1K लगभग पुग्नु आँटेको छ सब्सक्राइबर। तपाईँहरूले यदि है फेसबुकमा मैले लिङ्क छोडेको हुन्छु, त्यही लिङ्कमा तपाईँहरूले टच गऱ्यो भने तपाईँहरू युट्युबमा पनि जान सक्नुहुन्छ। युट्युबमा पनि च्यानलको नाम चाहिँ सेम छ, फेसबुकमा जे छ विवश लेप्चा है, उता युट्युबमा पनि विवश लेप्चै छ। तपाईँहरूले सर्च गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् पनि भन्न चाहन्छु। र आजको श्रृङ्खलामा एकदम रमाइलो हुनेछ। आज हामी स्विमिङ पुल जानेछौँ। यो मेरो दोस्रो पटक हो। अस्ति पहिलो पटक पनि गएको थिएँ, तर पहिलो पटक चाहिँ अब स्विमिङ पुलमा अब नौलो भएर होला अलिक खेल्नु साह्रो पऱ्यो। र अब बिस्तारो बानी चाहिँ बस्दैछ। अब लाइफ भनेकै त्यही हो गाइस, अब सिक्नुपर्छ। अब जान्दिनँ भनेर बस्यो भने चाहिँ जहिले पनि ब्याकवर्ड होइन्छ है गाइस। त्यही भएर अब सिक्नु चाहिँ पर्छ हरेक कुराहरू होइन। सिक्नुको लागि चाहिँ डराउनु हुँदैन, सरम गर्नु हुँदैन हो। त्यही हो गाइस, मान्छे अगाडि लाइफमा नबढ्नुको कारण भनेको दुइटै कुरा हो, सरम र डर। यदि तपाईँ एकदम राम्रो सिङ्गर हुनुहुन्छ अरे र तपाईँले चाहिँ अब क्राउडको अगाडि गीत गाउनु सरम लाग्छ, डर लाग्छ भने चाहिँ त्यो तपाईँको जुन चाहिँ कला छ नि त्यो चाहिँ संसारले चिन्दैन है। त्यही कारण सरम र डरलाई पर छोडिदिनुहोस्, एकदम बिन्दास भएर तपाईँको आफ्नो कलालाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र त्यही हो गाइस, केही बेर ढिलो नगरी आजको भ्लगलाई सुरु गरौँ भन्न चाहन्छु है गाइस। ल तपाईँहरूलाई म डाइरेक्ट स्विमिङ पुलमा गएर स्विमिङ पुलको नजारा देखाउनेछु गाइस। हवस् त गाइस, भ्लग हेर्दै गर्नुहोस्। ल गाइस, इन्टेक चाहिँ यस्तो देख्छ है, इन्टेकको नजारा चाहिँ यस्तो छ आजको। स्विमिङ पुल चाहिँ यहाँनिर जुन चाहिँ त्यो एक्ट्रोनेटले बारेकै ठाउँमा हो, स्विमिङ पुल हो। र यो खोलालाई चाहिँ कलेज खोला भनेर चिनिन्छ गाइस हो। यो चाहिँ इन्टेक भन्छ। यहाँनिर चाहिँ आज हामी जाँदैछौँ। र ल अहिले चाहिँ हामी यहाँ इन्टेक पुग्न। के छ बुबु हालखबर?
यस्तै छ जिन्दगी।
ए हाम्रो यता चाहिँ बिरे बङ्गा हुनुहुन्छ, घाँस काटै?
घाँस काटै, घाँस काटै।
ठिकै हुनुहुन्छ होला नि?
एकदमै, एकदमै।
किन छानी छानी घाँस काट्ने?
र त कुन चाहिँ पसेर सकेछ नि।
मेल्दै बारी काट्नु। तपाईँको बारी हो?
अँ, यहाँदेखि त हुन्छ।
अलैँची हुँदैन? प्रायः यहाँ त रक होला हौ है।
हुन्छ नि, हुन्छ अन्त हेर।
अहिले यहाँ सम्पर्क गरिदिने चाहिँ हाम्रो यहाँ बङ्गा हुनुहुन्छ। स्विमिङ पुल चाहिँ बन्द जस्तो देख्यौँ हामीले यहाँदेखि चाहिँ हो। र उहाँले कल गरिदियो, अहिले खोल्छ अरे भन्दा चाहिँ खुसी लागेर हामी झर्दैछौँ झर्नु चाहिँ। र यहाँ तल देखिनेहरू चाहिँ सबै इन्टेक गाउँहरू है, सुन्दर छ तर अलिक रुखपातले छेलेको छ गाइस हो। स्विमिङ पुल चाहिँ देख्दैछ गाइस यहाँदेखि हो। यहीँ तल हो स्विमिङ पुल, अब एक गोलाइ झऱ्यो भने त पुगिहालिन्छ। दामी छ गाइस स्विमिङ पुल चाहिँ। यहाँनिर छ हाम्रो किरण ब्रदर, यसले पनि खिच्दैछ फोटो हो। त्यहाँ चाहिँ आज चाहिँ गएर चाहिँ मजाले स्विमिङ खेल्ने चाहिँ इच्छा छ है। ल त गाइस, अहिले म तपाईँहरूलाई डाइरेक्ट स्विमिङ पुलमै गएर देखाउनेछु त्यहाँको नजाराहरू। अन्त त गाइस हामी यहाँनिर इन्टेक आइपुगिसकेको छौँ है। र अब हामी यहाँनिर स्विमिङ पुलतर्फ बढिराखेको छौँ। यहाँनिर किरण छ हो। अन्त र आज चाहिँ सायद स्विमिङ पुलमा दुईजना मात्रै हुन्छौँ जस्तो चाहिँ, कल गरिकन बोलाएको मालिकलाई पनि। र वेदरले पो साथ दिला जस्तो छैन, तर स्विमिङ पुलमा त खोला जस्तो पानी बढ्दैन नि होइन, त्यही हो गाइस। र अब चाहिँ मजाले स्विमिङ खेलिन्छ र लागिन्छ। हुन्छ, जस्तो म प्रो स्विमर चाहिँ होइन, र भए पनि अब यसो सिक्दैछु, हेरौँ के हुन्छ, कति प्रगति गरिन्छ आज। र तपाईँहरूलाई यहाँनिर स्विमिङ पुल पुग्नु आँट्दाखेरि चाहिँ स्विमिङ पुल कस्तो रहेछ भनेर देखाउनु गइराखेको छु हो। र यहाँतिर चाहिँ लगभग मकै पनि पाक्नु आँटिसकेको छ गाइस।
म पछि जान्छु ठिकै।
भाइ के भन्छस् भन्दा, आज खेलाइ हुन्छ? हुन्छ हो, अघि गएको छ मालिक हो। ल फाइनली गाइस, अहिले चाहिँ हामी यहाँ स्विमिङ पुल आइपुगिसकेको अवस्था। ल गाइस, स्विमिङ पुलको नजारा चाहिँ यस्तो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम दामी छ। समर सिजनमा पानी पनि बढ्दैन हो।
प्र्याक्टिस गर्दैछ यहाँ। के छ? यत्तिकोमा राखिदिन्छु ल, त्यहाँ यत्तिकोमा ल, देख्दैन त्यहाँ, त्यहाँ देखाउनु।
मलाई हल्का त्यो सिनेमेटिक जस्तो।
ल यति भरे बनाउँदा भयो नि, खेल्दै गरेको बनाउने होला नि। पानी आयो भने खेलौँ न है, के है, मजाले खेल्छु है भरे भरे है।
खेल्दैछ यहाँ चाहिँ एउटा केटा हो, यस्तो यहाँनिर पप्पी चाहिँ यहाँ छ, कोको। ओइ, यहाँ। म पनि यहाँनिर चाहिँ अहिले खेलिसकेपछि बसिराखेको छु गाइस। हो, म चाहिँ भर्खर लर्निङमा छु अहिले स्विमिङ चाहिँ। स्विमिङ पुल त अब हाम्रो गाउँठाउँमा भर्खर भर्खर बनिएको होइन, सहरहरू भए चाहिँ ठुलो हुन्थ्यो होला। र अहिले चाहिँ यहाँनिर बसिराखेको छु। अहिले यहाँ एक दुईजना दाजुहरू पनि आउनु भएको छ। यसले चाहिँ गोप्रो क्यामेरासँगै पौडी खेल्ने भन्दैछ, खेल्दै खेल्दै। जाडो भयो मलाई त। रम्परा पछि गएको छ केटा। नजारा चाहिँ यस्तो छ स्विमिङ पुलको, एकदम मजाको छ गाइस है। म चाहिँ जाडोले काम्दैछु, क्यामेरा पनि हल्लिएको जस्तो रहेछ है। छु, कहाँ पुग्यो है? क्यामेरासँगै पछि गएको थिएँ यहाँनिर। कस्तो फिल हुँदैछ भाइ भन त? हँ? कस्तो फिल हुँदैछ?
फिल त के भन्नु र?
ठिक छ त्यसो भए। यसले चाहिँ गोप्रै लगाएर पठाएन यहाँनिर।
चेक गर्दैछ भने।
चेक गर्दैछ पाइन्छ। ए। ल गाइस, तपाईँहरूले यहाँ स्विमिङ खेलिसकेर आएर चाहिँ तपाईँहरूले यहाँनिर खाजाहरू पनि खानु पाउनु सक्नुहुन्छ है। यहाँनिर भित्र पनि मजाको छ यहाँनिर है। गीत पनि गाउनु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर, चियाहरू पनि खानु सक्नुहुन्छ यहाँनिर। क्यारोकी पनि छ। भाइ कस्तो भयो भाइ, मजा आयो स्विमिङ खेल्नु?
आजको हाम्रो स्विमिङ पुलको यात्रा पनि यहीँसम्म समाप्ति भएको सूचना दिन चाहे तपाईँहरूलाई। र तपाईँहरूलाई पनि एकदम welcome छ, यहाँ आउनुहोस्। हाम्रो यो इन्टेकमा एकदमै सुन्दर यो स्विमिङ पुल रहेको छ है। र यसरी नै तपाईँहरूको माझदेखि म बिदा हुन चाहेँ र आउने दिनहरूको भ्लगमा फेरि भेटौँला गाइस। अहिले पानी पर्दैछ र अब हामी घर फर्केको है, प्रिडेटर खाँदै। त्यही गाइस।